गाइजहरू, welcome back to another vlog। ल, आजको भ्लग चाहिँ लाइक मेरो हुन्छ नि लाइक हडियाबाट सुरु भएर छ and then like I am heading to like Itahari। Since like हुन्छ नि I am adventure lover, I again choose हुन्छ नि लाइक this way क्या टु क्रस हुन्छ नि लाइक यो river and all those things। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू। म चाहिँ के अरे यो बाटो किन चुज गरेको भन्दाखेरि लाइक हुन्छ नि like I want go हुन्छ नि लाइक मलाई चाहिँ सप्तकोशी गएर त्यहाँ कस्तो छ त्यहाँको इन्भाइरोमेन्ट अहिलेको, मलाई त्यो कुराहरू देखाउन मन छ। सो that हुन्छ नि like I choose this way क्या। यो अलि हुन्छ नि like compare to other ways हुन्छ like this is like kind like little difficult than other। मैले यो वे चुज गरेको सो that हुन्छ नि like I can show you guys हुन्छ नि like the right situation of Saptakoshi right now कस्तो के छ भन्ने कुराहरू। त्यहाँ गएपछि म चाहिँ यो फतेपुर हुँदै Kanchanpur barrier and then like Koshi पुग्नेछु गाइजहरू। हेर्दै गर्नु होला मेरो भिडियो। मेरो स्कुटर चाहिँ यहीँ फसेको अवस्था होइन पालुवामा। This is why I choose हुन्छ नि like this kinds of difficult way क्या, लाइक हुन्छ नि compare to other way। Since like I am adventure lover, this is nothing for me। So guys, I enjoy हुन्छ नि like travelling through this way गाइजहरू। गाइजहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ हुन्छ नि लाइक म चाहिँ लाइक हुन्छ नि like nowhere in the middle of जङ्गलमा छु। यो कहाँ हो मलाई थाहा छैन, तर म हुन्छ नि यो जङ्गलको बिचमा चाहिँ सिँचाइ कार्यक्रम गर्नलाई यहाँ ओर्लेको। गाइजहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ होइन। मैले चाहिँ सिँचाइ कार्यक्रम सकेर म निस्किसकेको छु यहाँबाट। यो चाहिँ जङ्गलको बिचमा वरिपरि जङ्गल। I don't know like where I am right now, but definitely like in the middle of Fatehpur and Hadiya. ठुला ठुला रुख, आमामामामामा, दामी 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 दामी। बाटो सुनसान बाटो, न यता मान्छे न उता मान्छे, हेर्न सक्नुहुन्छ। दामी दामी दामी। प्रकृतिको काखमा प्रकृति सुन्दरता र हरियालीको बिचमा बस्न पाउँदा definitely it's one of the best feeling होइन गाइजहरू। दामी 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 दामी, मजा आइरहेछ गाइजहरू, मजा आइरहेछ मलाई। गाइजहरू ल यहाँ चाहिँ के अरे मैले मेरो ब्रेक कस्नुपर्ने भयो। I don't know like last time हुन्छ नि लाइक 2 दिन कि कति दिन पहिला मैले चाहिँ के अरे यहाँ नदीमा छिराएको थिएँ बाइकलाई। लाइक वेनेभर हुन्छ नि लाइक हामीले चाहिँ बाइक चाहिँ यो स्कुटर चाहिँ लाइक नदीहरूमा पानीहरूमा छिरायो भने चाहिँ पछाडिको ब्रेक चाहिँ लाइक गइहाल्दो रहेछ। I don't like के भएको हेर्न सक्नुहुन्छ यहाँनिर। ए, पुरै बाइक यस्तो भइरहेछ है, हेर्न सक्नुहुन्छ। यसलाई अब यहाँ डबल स्ट्यान्ड लगाएर गाइजहरू, यसलाई अब यहाँ डबल स्ट्यान्ड लगाएर अलिअलि कस्नुपर्छ के गर्नुपर्छ I don't know गाइजहरू। ल यो इमर्जेन्सी किट सायद यसले काम गर्छ होला, हेर्दै गर्नु होला काम गर्छ कि गर्दैन। गाइजहरू हेर्न सक्नुहुन्छ यो चाहिँ के अरे दुईवटा जङ्गलको बिचमा चाहिँ होइन, यहाँनिर एउटा खरे खोला छ। यो चाहिँ पानी पर्दाखेरि के अरे बाढी आइहाल्ने, पानी नपर्दाखेरि यो सुकिहाल्ने गर्छ होइन गाइजहरू। हुन्छ नि के अरे लाइक हुन्छ नि वान्स I reach Itahari हुन्छ नि लाइक I'm gonna miss हुन्छ नि लाइक यो हरियो हरियाली खोला नाला हुन्छ नि यो बना जङ्गल होइन, यो प्रकृति चराचुरुङ्गी एन्ड अल those things क्या हुन्छ नि। लाइक एक्चुली कस्तो भन्दाखेरि लाइक हामी चाहिँ एउटा एज अ ह्युमन बिङ्स होइन, हामी चाहिँ हुन्छ नि लाइक गाइजहरू के अरे एउटा ह्युमन बिङ्स चाहिँ लाइक हुन्छ नि we belongs from हुन्छ नि लाइक नेचर क्या, we belongs from हुन्छ नि like jungle and all those things क्या। दामी दामी दामी। I really feel good गाइजहरू। ल अब यहाँबाट Fatehpur like it's not that far, like I don't know but I guess like I'm nearby Fatehpur right now है गाइजहरू। ल हेर्दै गर्नु होला, फतेपुरको म दृश्य पनि देखाउँछ कहाँसम्म पुगिन्छ गाइजहरू है। गाइजहरू ल हेर्न सक्नुहुन्छ यो चाहिँ फतेपुरको मेन बजार है गाइजहरू। ल फतेपुरको मेन बजार एन्ड then like this यो भर्खरै नयाँ बनेको यो के अरे यो के यसलाई के भन्छ कुलो समथिङ के हो थाहा छैन। यतातिर हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ठुलो बजार रहेछ। यतापट्टि चाहिँ यो साइडमा चाहिँ यहाँ अगाडि देख्दाखेरि चाहिँ लाइक सानो लाग्छ, बट लाइक अलिक भित्र छिरो भनेदेखि चाहिँ त्यहाँनिर बस पार्कदेखि लाइक हुन्छ like school and all those things त्यहाँनिर इभन गाइजहरू स्वास्थ्य चौकी अल्सो हुन्छ नि लाइक is there होइन, it's located there. यो अगाडिको चाहिँ बस पार्क, यो सानो सानो यो ऊहरू हो गाइजहरू, हेर्न सक्नुहुन्छ। This is फतेपुरै गाइजहरू, this is Fatehpur। I'm here right now at Fatehpur। ल अब तेल हाल्छु and then like I go back to Itahari। ल एभ्रीवान के अरे अहिले चाहिँ म यहाँनिर यो के अरे सप्तरीको पेडा पसलमा छु and like this is also one of the best peda Bhandar in here Saptari होइन। तर यहाँनिर चाहिँ कस्तो भन्दाखेरि सप्तरीमा चाहिँ लाइक हुँदैन, यो सप्तरीको रोडै पछि आसपासमा पेडा भण्डारहरू छ। काहीँ चाहिँ पुरानो बुढो बाजेको पेडा होइन, मोस्ट अफ the name हुन्छ नि लाइक स्टार्ट फ्रम पुरानो के अरे बुढो बाजेको पेडा।
तर यहाँनिर अब यति धेरै बुढो बाजेको पेडाहरू छ होइन। म यहाँ चाहिँ स्थानीय हाम्रो अर्को यहाँ व्यापारीलाई गइरहेको छु। खासमा चाहिँ यहाँ असली पेडा चाहिँ कहाँ पाउँछ, यो कहाँनिर पाउँछ ल भनिदिनु पर्यो के कुराहरू यहाँनिर।
यहाँ यस्तो हो क्या त, यहाँ लगभग पहिलाको छ हलवाईको दुई तिनवटा पेडा पसल जो कि पहिलादेखि नै आइरहेछ। अहिले त कपी क्या, अहिले पुरै कपी गर्न थालेछ यहाँ।
पुरै कपी होइन।
अँ हजुर हजुर।
मलाई यदि घरबाट कसैले त्यहाँ पुरानो बाजेकोबाट लिएर आइज राम्रो पेडा पाउँछ भनेर भन्यो भनेदेखि मैले चाहिँ यो सप्तरीमा कुन चाहिँ पुरानो बाजेकोमा जाने पेडा किन्दा ल यो कुरा बताउनु पऱ्यो।
मेरो एउटै कुरा छ क्या दाइ, मेरो एउटै भनाइ छ, जहाँसुकै लिनुहोस्, ताजा पेडा लिनुहोस्, चाखेर लिनुहोस्, बस त्यति हो।
त्यति हो। मैले चाहिँ गाइजहरू के अरे अब यो हुन्छ नि लाइक अब यो सप्तरीमा लाइक अब यहाँनिर होइन लाइक दर्जन सब पेडा भण्डार छ होइन। यहाँनिर स्टार्ट फ्रम हुन्छ नि लाइक नेम स्टार्ट फ्रम पुरानो बाजेको यो पनि आइरहनु। यहाँको नाम चाहिँ के अरे यहाँको चाहिँ?
पुरानो बुढो बाजेको प्रसिद्ध पेडा भण्डार।
यहाँ पनि त्यही नै हो गाइजहरू।
हजुर।
म चाहिँ यहाँ हुन्छ नि लाइक I have been हुन्छ नि लाइक अब यहाँ आइरहेको छु लाइक अब सिन्स लाइक लङ लामो समयदेखि नै होइन। तर like so far so good क्या लाइक यो अब सप्तरीमा हुन्छ नि लाइक अब हिँड्दाखेरि तपाईँहरूले अब यो गाडीबाट पनि पेडाहरू किन्नु भएकै होला हुन्छ नि लाइक मोस्ट अफ the पसलमा चाहिँ काइन्ड अफ लाइक अब स्क्यामै चाहिँ नभनौँ बट हुन्छ नि लाइक मोस्ट अफ देम हुन्छ नि लाइक they do scam क्या। मेरो जानकारीमा चाहिँ सप्तरीमा यहाँ भएको पेडा भण्डार मध्येको सायद यो पनि एउटा सबैभन्दा राम्रो पेडा भण्डार होला, त्यही भएर म यहाँ आएको। यहाँ हाम्रो ब्रदरसँग हल्का यसो जोक पनि गरेको।
दाउरामा पकाउने हो, कोशी टापुको एकदम बाक्लो दुध हुन्छ, त्यो दुधले पकाउने हो बस।
होइन मैले के भनेको भन्दाखेरि अब यहाँ अरूतिरबाट म पहिला पहिला किन्थेँ क्या, मलाई यहाँ थाहा थिएन क्या, यहाँ थाहा थिएन। जुन दिनदेखि म यहाँ यो पसलमा आउनु थालेँ नि त्यो दिनदेखि म अरू कसै पसलमा जाँदै जाँदैन क्या। इभन म अहिले पनि यहाँनिर यहाँ पेडा किन्न भनेर आएको होइन कि यहाँ पानी खान आएको। अनि म एउटा पेडा चाख्छु, म चाहिँ आज खासमा यहाँनिर एउटा मात्रै पेडा खान आएको, यहाँ आज म पेडा किन्दिनँ। अनि म यहाँ दाइ यो पेडाको दाम चाहिँ कति हो?
40
ल उहाँले चाहिँ यो पेडाको दाम 40 भनेर भन्नुभएको छ। सिन्स लाइक म चाहिँ तपाईँको अब के अरे रेगुलर कस्टमर हो क्या, यहाँ सधैँभरि आइराख्ने कस्टमर हो। 2-3 वर्षमा भए पनि म एकचोटि चाहिँ यो पसलमा आएकै हुन्छु।
आएको हुन्छ,
अब म यहाँ रेगुलर कस्टमर भइसकेपछि त के डिस्काउन्ट त होला पक्कै पनि, 40 रुपियाँ त लिनुहुन्न होला, के छ?
भइहाल्छ नि तपाईँको लागि।
अहिले डिस्काउन्ट हुन्छ
भइहाल्छ नि,
हो। मैले चाहिँ के भन्नु खोजेँ, यही खालको पाराले गफ दिएर होइन, अरू पनि हुन्छ नि त ग्राहकहरू होइन, यो खालको पाराले गफ दिने ग्राहकहरू चाहिँ यहाँ आएको छ कि छैन?
आइहाल्छ नि दाइ।
होइन मलाई चाहिँ डिस्काउन्ट गर्नु पर्दैन, म चाहिँ पैसा दिइहाल्छु केही छैन, जस्ट मैले एउटा जोक मात्रै गरेको। ल गाइजहरू के अरे तपाईँहरू पनि के अरे यो अब यो कोशीतिर आउनुहुन्छ यताउति, अनि ल तपाईँहरूलाई चाहिँ अलिकति बेस्ट खालको पेडा चाहिन्छ भनेदेखि चाहिँ अनि यस्तो हो, यो नामले चाहिँ हेर्नुहोस् त यहाँनिर कोही पनि मान्छे यहाँ कन्फ्युज हुन्छ, किनकि यहाँ 100वटा छ यहाँ पुरानो पेडा बाजेको भण्डार भन्ने कुरा।
कन्फ्युज हुन्छ।
यहाँ चाहिँ कस्तो भन्दाखेरि यो दाइको अनुहार हेरिहाल्नु, यो दाइ यहाँनिर बसेको हुन्छ, यही रोडमै बसेको हुन्छ। अनि उहाँको पसल चाहिँ यो पछाडिको, यसो हल्का यो हेरेर आउनु होला, यसो यो हेरेर आयो भने पनि थाहा हुन्छ, यो यसो लोकेसन हेरेर आयो भनेदेखि, लोकेसन हेरेर आयो भने थाहा हुन्छ, यसरी यसरी हेरेर आयो भने थाहा हुन्छ। अनुहार चाहिँ यही हो दाइको है, अनुहार देखाइदिनु राम्रोसँगले।
बाजेको फोटो पनि छ हाम्रो, बाजेको फोटो पनि छ।
ए बाजेकै फोटो हो, बाजेको फोटो कति सालको हो?
हजुर
पुरै ह्यान्डसम देखेको छ त बाजेलाई त। अनि कहाँ छ खै? ए ल बाजेको फोटो पनि ह्यान्डसम छ खै, कति सालतिर खिचेको पनि बाजे हो तपाईँहरूको?
हजुर हजुर,
लक्ष्मण शाह हलवाई।
मेन पोइन्ट हलवाई हो क्या।
ए ल ल ल गाइजहरू ल के अरे यहाँ रहेछ नि त, ल यहाँ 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 थाहा हुन्छ। त्यो पुरानो बाजेको केही पनि हेर्नु पर्दैन कि तपाईँहरू लाइक स्ट्रेट लाइक यो हेरेर आयो हुन्छ। ल स्व लक्ष्मण शाह हलवाईको पसलमा आएर किन्नुभयो भनेदेखि like you will get like definitely 100% organic peda here, you don't really have to go anywhere else. Peda किन्नु छ भनेदेखि यहाँ आउनु होला। ल म पेडा खाएर तपाईँहरूलाई देखाउँछु कस्तो छ। ल this is how you can trust क्या। दामी। तपाईँलाई दाइ मैले अर्को पनि प्रश्न गरिहालेँ ल,
अँ भन्नु न।
रक्सी बेच्नेले रक्सी खाँदैन भन्छ है, कुरा बुझ्नुभयो नि, रक्सी बेच्नेले रक्सी खाँदैन, ड्रग्स बेच्नेले ड्रग्स खाँदैन भन्छ। तपाईँ मिठाई बेच्नेले चाहिँ मिठाई खानु चाहिँ खानुहुन्न?
खान्छु, तर यसरी खाँदिनँ, नास्ताहरूसँग खान्छु एउटा एउटा।
खानुहुन्छ, मिठाई पनि खानुहुन्छ? ए हामी जस्तो खानुहुन्न? ल ल ल अँ त्यो खानुहुन्न, नसासँग खानुहुन्छ?
यतिकै खाइदिनु भयो नि त भाइ, यस्तो नास्ताहरू चनाहरूसँग हुन्छ नि, एउटा लिएर खाएँ, मिठो हुन्छ नि त।
अँ ए चनासँग खानुहुन्छ? ल ल ल ल गाइजहरू ल के अरे म चाहिँ यहाँ 40 रुपियाँ तिर्छु and then like I'll go back to Itahari होइन, के अरे अब कोशी हुँदै होइन रमाइलो गर्दै ल हेर्दै गर्नु होला हाम्रो भिडियो। एउटा सब्सक्राइबर मेरो यहाँ बढिसक्नु भएको छ। ल गाइजहरू के अरे यहाँ हामी चाहिँ यहाँ सुनिल हलवाईको पसलबाट जाने क्रममा चाहिँ यहाँ यसो हल्का लोकेसन देखाइदिनु पऱ्यो होइन। ल बाई बाई। ल ल तपाईँहरू के अरे यो कोशीमा के अरे यो तपाईँहरू सप्तरीमा आउनु भयो र लाइक तपाईँहरूलाई पेडा किन्न मन लाग्यो भनेदेखि चाहिँ यही हो लोकेसन गाइजहरू है। ल यो यहाँ स्पेसल यहाँ देख्न सक्नुहुन्छ पुरानो बुढो बाजेको पेडा प्रसिद्ध भण्डारण स्व लक्ष्मण शाह हलवाई। ल यही हो पसल भनेको गाइजहरू। हियर हुन्छ नि लाइक you can हुन्छ नि लाइक ब्लाइन्डली ट्रस्ट क्या, you get like हुन्छ नि लाइक ओरिजिनल सामानहरू। ल गाइजहरू हेर्दै गर्नु होला। अब like I'm heading to Koshi है त।
ल गाइजहरू, अहिले चाहिँ म यहाँ कंकाली मन्दिरको अगाडि उभिरहेको छु। मेरो अगाडि देख्न सक्नुहुन्छ कंकाली मन्दिरको भव्य संरचना देख्न सक्नुहुन्छ।
यो चाहिँ रहेको छ हाम्रो यहाँको एकदमै प्रसिद्ध मन्दिर। गाइजहरू म चाहिँ अहिले यहाँ छु होइन। अनि यहाँनिर चाहिँ म के अरे अब अस्ति पनि मैले यहाँनिर उ किनेको थिएँ लड्डुहरू, यहाँ लड्डु किन्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। बा दामी, यो चाहिँ भर्खरै अहिले भर्खर बनाएको अरे। दामी दामी दामी। बहिनी यो एउटा खाँदा हुन्छ यो? मिठो छ। अस्ति आउँदा पनि मैले यहाँबाट किनेको थिएँ, यहाँबाट, त्यही भएर किन्न आएको।
जगदम्बा मिष्टान्न भण्डार।
अँ ठिक छ ठिक छ। म चाहिँ यहाँको रेगुलर कस्टमर हो। यो बाटो म 2-3 वर्षमा हिँड्दाखेरि एकचोटि न एकचोटि छिरिरहेको हुन्छु है। सो लाइक यहाँनिर केही डिस्काउन्ट छ कि छैन रेगुलर कस्टमरको लागि?
दाइ, हाम्रो यो होलसेल पसल हो, एकदम डिस्काउन्ट छ। यो हाम्रो
ए हो, होइन मैले भनेको यो खाएँ नि मैले, यसको कति पैसा दिनुपर्छ भनेको क्या?
दिनु पर्दैन, दिनु पर्दैन।
दिनु पर्दैन। ल ल ल, यहाँको बहिनी चाहिँ हुन्छ नि लाइक एकदमै लाइक मलाई एउटा डिस्काउन्ट गरिसक्नु भएको छ यहाँनिर। तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भनेदेखि, यो प्रसिद्ध मन्दिरमा आउनुभयो भने यहीँबाट चाहिँ यो के अरे यो मिठाईहरू लिन नबिर्सिनु होला। It's really good. दामी दामी दामी। ल दर्शकवृन्द के अरे finally I'm here at Koshi होइन। कोशीको यहाँ ठुलो पुल देख्न सक्नुहुन्छ। वा कोशीमा चाहिँ पानी पुरै भरे भराउँछ सायद यो अहिले यो मनसुनले गर्दा पनि होला। आमामामामा, नेपाली समुद्र चाहिँ यही हो है गाइजहरू, नेपाली समुद्र यही हो। ल गाइजहरू, ल के अरे म चाहिँ अब यहाँनिर यसो मुनतिर के कस्तो छ भनेर जान लागिरहेको छु। पानी गाइजहरू निकै नै धमिलो देख्न सक्नुहुन्छ होइन, पानीको कलर चाहिँ लाइक निकै नै धमिलो छ। ओहो आमामामा, सायद like this is the first time हुन्छ नि लाइक म के अरे यो कोशीको नजिक गएको होला। मेरो खुट्टा एकचोटि डुबाइदिनु पऱ्यो ल यहाँनिर। टेरिका ल आमामामा, हेर्न सक्नुहुन्छ गाइजहरू यहाँको नजरिया। वा कस्तो दामी हो आमामामा। यता पनि गरेर देखाइदिउँ न अलिकति। दामी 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 दामी, साह्रै राम्रो दृश्य देख्न सक्नुहुन्छ है दर्शकवृन्दहरू। ल साह्रै राम्रो दृश्य छ यहाँनिर चाहिँ। यहाँ म मात्रै होइन, यहाँ हाम्रो धेरै दाजुभाइ अङ्कलहरू पनि हुनुहुन्छ यहाँनिर हेर्नलाई। यहाँको भ्यू, this is call नेपालको समुद्र। नेपालको समुद्र होइन त यो, नेपालको समुद्र। दामी दामी दामी। त्यहाँ माथि चाहिँ के हो, डोजर हो कि के हो गाइजहरू? यहाँ त डोजर कहिलेबाट कुद्नु थाल्यो यार माथि माथि। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द है, यहाँ चाहिँ पुरै डोजर पनि कुदेको छ यहाँनिर। थाहा छैन यो कुन खालको डोजर हो यहाँनिर चाहिँ। कस्तो गुड दामी देखेको छ गाइजहरू है, दामी देखेको छ, हेर्न सक्नुहुन्छ। आज यो पानी अलिक बढी भएर होला यहाँनिर चाहिँ के अरे यो नाउहरू चलेको छैन। अनि यहाँनिर के अरे यो हाम्रो माछा मार्ने दाईहरू पनि म यहाँ देख्दैन यहाँनिर, खै किन हो गाइजहरू। ल अहिले चाहिँ म होइन देख्न सक्नुहुन्छ कोशीको सप्तकोशीको किनारमा हिँडिरहेको छु। सप्तकोशीको किनारमा यहाँको दृश्य हेरिरहेको छु। Definitely like as I told you, I am adventure lover and I promise to show you हुन्छ नि लाइक कोशीको चाहिँ के अरे करेन्ट सिचुएसन अब तपाईँहरूले देखिहाल्नुभयो। ल गाइजहरू कोशीमा छु म चाहिँ अहिले होइन। कोशीमा हेर्न सक्नुहुन्छ मेरो बिहाइन्ड there चाहिँ कोशी। वाह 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 वाह, नेपालको समुद्र, it's really good, looks good. अनि यहाँ चाहिँ हुन्छ नि यो कागहरूले मेरो यहाँनिर चाहिँ त्यहाँ मैले आधी केजी ऊ किनेको होइन, त्यहाँ मैले आधी केजी के अरे मिठाई किनेको, कागहरूले चाहिँ त्यहाँ हन्टिङ हान्दैछ। आमामामामामा, कस्तो डेन्जर यो काग भन्ने चिज यार, कसरी थाहा पाउँछ क्या यहाँनिर छ भनेर। यहाँ मैले मेरो ब्याग राखेको छु भित्र, एउटा लड्डुको एउटा ऊ छ आधी किलोको, कागहरूले हन्टिङ हान्न खोज्दैछ। I hope लड्डु हाने पनि केही फरक परेन गाइजहरू, I hope लड्डु हाने पनि केही फरक परेन। तर मेरो ब्यागमा चाहिँ त्यहाँ माइकको ऊहरू छ, बट्टाहरू छ, which like I hope it is safe. दामी दामी दामी, कस्तो गुड यार। ल गाइजहरू के अरे यहाँ चाहिँ केटाहरूले पुरै यहाँ काठ हन्टिङ हान्नु रहेको छ यहाँनिर। होइन होइन, बिस्तारै गर, आफ्नो पाराले गर ल, म यहाँ हेर्दैछु क्या कस्तो गर्छ भनेर। ल केटाहरू यहाँ पुरै तमतयार भएर बसेछ यहाँ केटाहरूलाई यहाँनिर। आमामामामा, ल केटाहरू रेडी, केटाहरू रेडी छ, पुरै केटाहरू एकदम रेडी छ। मलाई चाहिँ नहानै फेरि केटाहरू फेरि। ए हो, ल ल ल म पछाडि छु ल। आमामामामामा, बा भाइले थोरै मिस गरेछ, थोरै मिस भयो। So close, so close, so close, so close. आमामा भएन, अझै भएन, अझै भएन, अझै भएन। बाबा बाबा बाबा, जान लागिसक्यो, जान लागिसक्यो। आइया बा, के भयो केटाहरू, मिस भयो त नि। गाइजहरू मजा आउँदैछ, मजा आउँदैछ, मजा आउँदैछ, मजा आउँदैछ। भ्याएन भाइ, खोइ त मिस भयो त फेरि। ए हानेछ ल बा। ल मैले चाहिँ यहाँ यो एकजना भाइलाई यहाँको हाम्रो लोकल भाइलाई यहाँ प्रश्न सोध्न गइरहेको छु। भाइ के अरे यहाँ चाहिँ नि हुन्छ नि लाइक के अरे यो सप्तकोशीको गहिरा चाहिँ खास कति छ ठ्याक्कै हुन्छ नि लाइक अब तिमीहरू त यहीँको मान्छे होइन, हामीलाई थाहा हुँदैन होइन, यसो भन्नु त ल थोरै खुलाइदेऊ।
एक बाँस जति, आधी बाँस।
एक बाँस आधी बाँस।
कुनै कुनैमा कम छ।
ए अनि सुन न, नर्मली के अरे यहाँनिर चाहिँ लाइक कहिले काहीँ गाडी खसेको कुराहरू सुनिन्छ होइन, एक्सिडेन्टहरू भएको कुरा सुनिन्छ। If in case like गाडीहरू खस्यो भनेदेखि के लाइक गाडीहरू पुरै भेटिन्छ कि अथवा त्यसको हल्का त्यसको कुराहरू गर्दैन अलिकति?
गाडीहरू भेट्छ, हामी यताको मान्छेहरू निकाल्छ के।
ए मान्छेहरू अहिलेसम्म मरेको छैन गाडी एक्सिडेन्ट भएर यताउति भएर मरेको छ है?
मरेछ, मरेको छ,
ए यो अलि रिस्की नै छ है यहाँनिर यो सप्तकोशी।
रिस्की छ।
तिमीहरू के अरे यहाँनिर के यो सधैँभरि दाउरा निकाल्ने काम गर्छ कि के काम गर्छ?
सधैँभरि त होइन, बाढीको टाइममा मात्रै दाउरा निकाल्ने काम गर्छु।
जस बाढीको टाइममा दाउरा निकाल्ने काम गर्छ।
अरू
अनि यो दाउराहरू चाहिँ तिमीहरू के बेच्छौ कि लाइक बेच्छौ भनेदेखि कतिमा बेच्छ, के गर्छ?
बेच्छु हामीहरू दाउरा, एक ठेलाको जति हजार, ट्र्याक्टर ट्र्याक्टर 10,000।
एक ठेलाको ट्र्याक्टर 10,000। ए अनि के यो काम सधैँभरिको तिमीहरूको यो काम हो कि लाइक अरू बेला अरू के गर्छ कि
होइन, यता बाढीको टाइममा मात्रै।
अरू बेला चाहिँ के गर्छ?
अरूको सिजन माछा सिजन आउँछ, माछाको सिजनमा माछा मार्ने काम गर्छु।
ए माछाबाट आएछ कस्तो राम्रै हुन्छ कि कस्तो हुन्छ माछाबाट चाहिँ?
माछा अहिले त खास हुँदैन, अहिले कमसम माछा आउँछ।
लाइक let's चाहिँ कस्तो भन्दाखेरि होइन, तिमीहरूले माछा मार्दाखेरि तिम्रो भागमा परेको पैसा सबैभन्दा धेरै कति छ एक दिनमा?
एक दिनमा अब ठुलो माछा पऱ्यो भने 10,000, 12,000 यति, अन्त कुनै कुनै बेला 500, 1000 मात्रै हुन्छ।
आमामामा, ठुलो माछा पऱ्यो भने 10,000 12,000 पार्छ दिनमा। आमामामा, त्यो चाहिँ माछा कति केजीको हुन्छ, कस्तो हुन्छ त्यो माछा चाहिँ?
त्यो माछा गोल्ड काँटी।
गोल काटी ठुलो हुन्छ, कत्रो हुन्छ?
ठुलो त्यो माछा 1 क्विन्टलसम्मको हुन्छ।
मिठो हुन्छ त्यो माछा।
त्यो माछा मिठो।
अनि के अरे मैले सुनेको क्या यहाँनिर चाहिँ हुन्छ नि, यहाँ माछाहरू बेच्छ नि त यहाँनिर होइन, कोशीको माछा भनेर यहाँनिर अब यता यो यस्तातिर होइन, यो जस्ट चारैतिर भन्दा उता पनि होइन, उता पनि यता पनि कोशीको माछा भनेर बेच्छ नि त होइन। यो कुरा चाहिँ लाइक तिमीलाई कस्तो लाग्छ कि यो कोशीकै माछा हो कि जस्ट लाइक अब हुन्छ नि कोशीकै माछा हो कि के हो?
कोशीकै माछा हो सबै।
अब नर्मली मान्छेहरूले के पनि भन्छ भन्दाखेरि कोशीको माछा भनेर इन्डियाबाट माछा ल्याएर बेच्छ, यसलाई हुन्छ नि स्क्याम गर्छ, समथिङ समथिङ यस्तो खालको कुरा सुनिन्छ। खास कुरा के हो?
पहिला पहिला थियो कि इन्डियाको माछा, अहिले खास आउँदैन इन्डियाबाट माछा।
ल तिम्रो कुरा अब तिमी यहीँ रहँदाखेरि मैले अब पत्याउँछु पत्याउँदिनँ, लाइक त्यो मेरो विचारको कुरा भयो होइन। तर कस्तो भन्दाखेरि कोशीको माछा कोशीको माछा भनेर भनेको छ, अनि यो कोशीमा चाहिँ के त्यति धेरै माछा हुन्छ त?
हुन्छ, धेरै माछा।
है?
सिजनको टाइममा हुन्छ धेरै।
ए ल गाइजहरू, I don't know है, अब यो प्रश्न मैले पनि सुनेको हुनाले गर्दाखेरि यो भाइलाई मैले सोधिहालेँ, बट I don't know अब like I hope like he's right, त्यही हो कुरा भनेको।
ठिक छ।
ल ल गाइज ल, आएर फन विथ हिम होइन, मजा भयो जोस् यहाँनिर आएर हेर्दाखेरि रमाइलो भएछ सनसेटको टाइममा कोशीमा बस्न पाउँदाखेरि। गाइजहरू के अरे म यहाँनिर के अरे दाउराको यहाँ हन्ट गर्न गइरहेको छु कि मलाई भाइले सिकाउँदैछन् यहाँनिर। ल कसरी यो पहिला हातमा यो चाहिँ भनेको के अरे बाँधिनु पऱ्यो होइन, सेफ्टी मतलब सेफ्टी, यसको चाहिँ सेफ्टी, मान्छेको सेफ्टी होइन।
यो पहिला हातमा हाल्नु। यो
यहाँ गाइजहरू यहाँ मान्छेको सेफ्टीको कुनै भ्यालु छैन कि, यहाँ यो भालाको चाहिँ सेफ्टी हुनु पऱ्यो है।
मान्छेको त सेफ्टी होइन, कुनै फ्याँक्न त्यो भालाको मात्रै सेफ्टी छ।
ए के अरे ओ भाइ यहाँ न, यसलाई यसरी हानेर नि होइन, डोरी छोड्ने होइन, पख है, यसरी हान्ने होइन। आमामामा फ्याल्दै पर फ्याँक्दै भाइ, फेरि नजिक आउनु दिनु। ल ल ल ल गाइजहरू है, म चाहिँ हान्न गइरहेको छु, हेर्नु है कतिको छ मेरो हात। ल ओ मिस्टेक भयो यार, आमामा यो भाइले त कस्तो डेन्जर भाइ रहेछ यार। अँ यसको देखाइदिउ न त्यहाँ। ल यो भाइले निकाले, यो भाइले निकाले, मेरो चाहिँ टार्गेट मिस भयो गाइजहरू। होइन यसरी हुन्छ है। ल ल ल फ्याँक्दियो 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 ल। अँ ल ल ल ल ल ल गाइजहरू, it's my second chance. ल second chance, I don't know, wish me good luck. म रेडी छु यहाँनिर, आउँदैछ आउँदैछ भाइ, तिमी पनि रेडी हुन्छौ? हान्ने भाइ? थोरै मिस्टेक भएन। ल गाइजहरू अहिले चाहिँ म यो कोशी कटेर यता आइसकेको छु, कोशी कटेर पनि पूर्व आइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँको हरियाली, यहाँको सौन्दर्य, पुरै पानी जमेको छ चारैतिर है। अनि यहाँ चाहिँ यो के हो थाहा भएन, तर यहाँको स्मेल चाहिँ लाइक it's to bad है, it's like हुन्छ नि एकदम कस्तो नराम्रो खालको स्मेल आउँछ। अनि त्यहाँ परतिर चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू, this is the border between Nepal and India है गाइजहरू। ल त्यहाँदेखि पारि गयो भने चाहिँ that is India है, that is India and this side is Nepal. यो बोर्डरको छेउमा उभिएको छु, नेपाल र इन्डियाको बोर्डरमा। हेर्न सक्नुहुन्छ हाम्रो नेपाल साइड चाहिँ यस्तो छ गाइजहरू है। यहाँनिर यो के हो यो खै थाहा भएन, यो यसबाट डोरी समथिङ के बन्छ क्या र। नेपालको भ्यू पुरै पानी जमिरहेछ। उता पारी चाहिँ गाइजहरू इन्डिया है, पारी चाहिँ इन्डिया गाइजहरू, पारी चाहिँ इन्डिया है, पारी चाहिँ इन्डिया, that is border गाइजहरू। Like police officials हुन्छ नि, like are checking the vehicle गाइजहरू। गाइजहरू ल के अरे अहिले चाहिँ मैले कोशी क्रस गरिसकेको छु होइन। And then like I already showed you guys हुन्छ नि लाइक नेपाल र इन्डियाको बोर्डर चाहिँ। And then like what I really wanted to show you भन्दाखेरि चाहिँ के भन्दाखेरि क्रस गरिसके पछाडि चाहिँ यहाँबाट देख्न सकिन्छ क्या इन्डियाको फ्ल्याग चाहिँ। म जुन जुन जहिले पनि यो बाटो हिँड्छु नि सधैँ म चाहिँ यहाँ यो इन्डियाको फ्ल्याग यहाँ देख्छु। What ever हाम्रो छिमेकी झन्डा हो होइन, give respect and take respect. ल that is Indian झन्डा गाइजहरू, this is Nepali झन्डा है, this is Nepali झन्डा, this is our San, this is our Nepal. Jay Chandra Surya. ल गाइजहरू अहिलेको लागि हुन्छ नि लाइक मेरो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ गाइजहरू होइन। अर्को भिडियोमा भेटौँला गाइजहरूलाई। Till then signing out, Suraj here from India र नेपालको बोर्डर गाइजहरू। Bye bye.